छोरा प्रधानमन्त्री भन्दै मधेस जुरुक्कै। बालेनको मौनताले यसरी मच्चायो तहल्का। रासोपामा पल्टुरामहरूको भिड, यस्ता छन् चुनौती र अवसर। सर्लाही 4मा भने रासोपाले पूर्व काङ्ग्रेसी नेता डाक्टर अमरेश सिंहलाई उम्मेद्वार बनाएको छ। जहाँ गगन थापाको उम्मेदवारीले प्रतिस्पर्धा निकै रोचक र दबावपूर्ण बनेको छ भने अमरेश बालेनलाई लगेर माहौल बनाउने रणनीतिमा थिए। यही कारण बालेन पहिलोचोटि जनकपुर यात्रामा रहेकै बेला रासोपा प्रवेश गरेका उनले जोस जोसमै बालेन प्रधानमन्त्री नभए आत्मदाह गर्ने अभिव्यक्ति नै दिएका थिए। त्यस्तै गगन थापाले जिते आत्महत्या गर्ने भन्दै आफ्नो हताश मानसिकता प्रस्तुत गरेका उनले यी घटनाक्रमबाटै कसरी बालेन ब्रान्ड बेच्न खोजिरहेका छन् भन्ने पक्का छ। यसैको नयाँ उदाहरण सिंहले बालेनलाई आफ्नो क्षेत्रमा ल्याएर चुनावी माहौल बनाउन सामाजिक सञ्जाल मार्फत कार्यक्रम तालिका सार्वजनिक गरे। बालेनको मधेस रणनीति भाषण नगर्ने, माहौल मात्र बनाउने। आफ्नो निर्वाचन क्षेत्र झापा 5 का कार्यक्रम थाती राखेर मधेस झरेका बालेनको चुनावी शैली पनि निकै भिन्न देखिएको छ। उनी पुगेका ठाउँमा समर्थकहरूको ठुलो भिड लाग्ने गरे पनि बालेनले कतै सार्वजनिक भाषण वा स्थानीयसँग सिधा संवाद गरेका छैनन्। उनी केवल गाडीबाट हात हल्लाउने र चुनाव चिन्ह घन्टी बजाउँदै रासोपाका लागि मत माग्न व्यस्त छन्। समर्थकहरूले उनलाई अबिर र पुष्पगुच्छाले स्वागत गरिरहेका छन्, तर उनी मौन रहेरै आफ्नो प्रभाव विस्तार गरिरहेका छन्। अर्थात् काठमाडौँको मेयर हुँदासम्म आफ्नो मधेसी पहिचानलाई खासै प्राथमिकता नदिएका बालेन अहिले चुनावी रापतापमा भने मधेसका छोराका रूपमा उदाएका छन्। जनकपुरको पहिलो चुनावी सभामा मैथिली भाषामै सम्बोधन गरेर उनले जुन सुरुवात गरे त्यसले मधेसको सहरी तब्का, विशेष गरी इन्टरनेटको पहुँच भएका र वैदेशिक रोजगारीमा परिवारका सदस्य रहेका युवाहरूमा एउटा छुट्टै क्रेज पैदा गरिदिएको छ। अहिले मधेसका गाउँ बस्तीमा मधेसिया छौडा छोरा प्रधानमन्त्री भन्ने भाष्यले निकै जरा गाडेको देखिन्छ। यो नाराले मधेसी समुदायको आत्मसम्मानमा मात्र मलम लगाएको छैन, युवाहरूमा एउटा नयाँ जोस समेत भरेको छ। स्थिति यस्तो छ कि कुनै समय 2064को निर्वाचनमा उपेन्द्र यादव र 2079मा सीके राउत प्रति जस्तो लहर देखिएको थियो, अहिले बालेनप्रतिको आकर्षण त्योभन्दा पनि माथि पुगेको पाइन्छ। मानव मधेसले यति बेला आफ्नो अधिकार मात्र होइन, देशकै नेतृत्व गर्ने आफ्नै हिरो खोजिरहेको छ। के छन् बालेनका चुनौती? यही उनको बढ्दो क्रेज र निर्णायक मतकै कारण अहिले मधेस ब्याटल ग्राउन्ड नै भएको छ भने गगनले समेत मधेस रोज्नुको एक कारण यही हो। यसले बालेन अघि अघि गगन पछि पछिको अवस्था देखिँदा मधेसका जिल्लाहरूमा उनीहरूले गरिरहेको दौडाहाले राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। एकातिर गगन र अमरेश बीचको साखको लडाइँ र अर्कोतिर ओली र बालेन बीचको प्रधानमन्त्रीको दौड, यी दुवै सन्दर्भले गर्दा सर्लाहीदेखि झापासम्मको चुनावी सरगर्मी निकै बढेको देखिन्छ। तर यसो भन्दै गर्दा बालेनलाई पनि मधेसमा धेरै चुनौतीपूर्ण अवस्था समेत छ। जहाँ अघिल्लो निर्वाचनमा मधेसमा कमजोर उपस्थिति जनाएको रासोपाले यसपटक 32 मध्ये 21 क्षेत्रमा अन्य दलबाट आएका अवसरवादी र पल्टुराम पात्रहरूलाई उम्मेद्वार बनाएको छ। जेनजीको मुख्य एजेन्डा भ्रष्टाचार नियन्त्रण र नातावादको अन्त्य भए तापनि पार्टीले पूर्व मन्त्रीका छोरा हत्या अभियोगमा सजाय भोगेका व्यक्ति र सदाबहार पार्टी फेरिरहने डाक्टर अमरेश सिंह तथा किशोरी शाह सुडी जस्ता नेताहरूलाई टिकट दिएर नीतिगत स्खलन देखाएको छ। यसले गर्दा पार्टी स्थापनादेखि खटिएका पुराना 24 प्रत्याशीहरू पाखा लागेका छन्, जसले आन्तरिक द्वन्द्व निम्त्याउने र चुनावी उत्साह घटाउने जोखिम बढाएको छ। त्यस्तै साङ्गठनिक रूपमा निकै कमजोर रहेको रासोपाका लागि मधेसमा एमाले, काङ्ग्रेस र जसपा जस्ता स्थापित शक्तिहरूसँग भिड्नु फलामको चिउरा चपाउनु सरह छ। बालेनका लागि मतदाताको मन जितेर मात्र पुग्दैन, बुथ व्यवस्थापन गर्ने र मतदातालाई मतदान केन्द्रसम्म पुर्याउने समर्पित जनशक्तिको ठुलो अभाव छ।
त्यस्तै मधेसको निर्णायक शक्ति मानिने 18% दलित र 13% मुस्लिम समुदायलाई उम्मेदवारीमा उपेक्षा गरिएको छ, जसले गर्दा जातीय समीकरण मिलाउन गाह्रो देखिन्छ। बालेनले मधेस आन्दोलनका शहीदप्रति सम्मान देखाए पनि पहिचान र सङ्घीयता जस्ता मुद्दामा उनको स्पष्ट धारणा नआउँदा र सभापति रवि लामिछानेमाथि लागेका सहकारी लगायतका आरोपहरूको सामना गर्नुपर्दा अहिले देखिएको क्रेजलाई वास्तविक मतमा बदल्नु र स्विङ भोटर जोगाउनु बालेनका लागि मुख्य चुनौती बनेको छ।